पर्वत जिल्लाको सदरमुकाम कुस्मादेखि पूर्वमा पर्ने खरेहामा रहेको तमादी खोलाको पहिरोले 2 वर्ष अगाडि एउटा जीप नै बगायो। 3 जना मानिस बेपत्ता नै भए।
अब यो पहिरोले गर्दाखेरि यताबाट बाटो हिँड्दा, गाडीहरू हिँड्दा, यताउता गर्दा पनि हामीलाई चाहिँ एकदम डर लाग्ने। अब यतापट्टि आउँदाखेरि अलिकति अब आफ्नो शरीरकै जोखिम हुने। कतिपय चाहिँ राति पनि अब अचानक कस्तो खालको भल बाढी आउँछ भनेर यहाँ चाहिँ थाहा हुँदैन। अनि अचानक भल बाढी आउँदाखेरि पनि अब गाडीहरू चाहिँ जाममा पर्ने अनि मान्छेहरू यस्तो डराउने अवस्था थियो। तर अहिले चाहिँ जुन भू संरक्षण कार्यालयले चाहिँ पोहोर साल चाहिँ यहाँ यो चाहिँ वृक्ष, यो सानो यो बिरुवाहरू चाहिँ रोपिदिनु भयो। त्यसले पनि धेरै पहिरोलाई चाहिँ नियन्त्रण गरेको छ। यहीँनिर एउटा घर छ, यो पहिरो चाहिँ वर्षै पछि बढ्दै जाने हो भनेदेखि त्यो घर पनि जोखिम छ। त्यही उतापट्टि एउटा बस्ती छ, त्यहाँनिर मेरो पनि घर छ। यो अब जुन कार्य गरेको छ भू संरक्षण कार्यालयले, हामी चाहिँ एकदमै हर्षित छौँ, खुसी छौँ।
तमादीमा बाटो साँघुरो छ। माथिबाट ढिस्को तथा तलबाट माटो फुस्किरहने, बर्खायाममा सधैँजसो दुःख खेप्नु परेपछि पोहोर साल खोलाको दुवैतिर रुख बिरुवा रोपियो। तमादी खोलाको दायाँ साइडका बिरुवा केही मरे। धेरै भिरालो भएको कारण केही रोपेको ठाउँ नै बगायो। अहिले भिरालो कम गर्नको लागि ग्याबिन जालीहरू भर्ने काम भइरहेको छ।
र यो खोलामा हामीले सुरुमा चाहिँ आएर हेर्दाखेरि यसको चाहिँ मेजर समस्या के देखियो भने माथिको यो जलाधार क्षेत्रबाट आउने जति पनि भल बाढी छ त्यसले चाहिँ यो खोलाले दिनानुदिन गहिरिँदै गएको थियो। र त्यो गहिरिएपछि के देखियो भने तपाईँको उतापट्टिको पाटो र योपट्टिको पाटोमा चाहिँ पहिरो जाने सम्भावना चाहिँ बढी भयो र यो साइडमा खास गरेर ठुलै पहिरो गयो। र यसमा चाहिँ यो पहिरो निम्तिनुको कारण अर्को के पनि भयो भने त्यो माथि चाहिँ रोड बनाउने क्रममा त्यहाँको चाहिँ खनेको माटो माथिल्लो उसबाट खनेको माटो तल फाल्दाखेरि पनि त्यो पहिरोलाई निम्त्यायो। के देखियो भने जबसम्म यो खोला जुन अहिले गहिरो अवस्थामा छ, 2 मिटर 3 मिटर गहिरो, यसलाई केही हदसम्म हामीले उकास्न सकेन भने त्यति बेलासम्म यो पहिरो रोकिँदैन। भनेपछि पहिला खोला किनारको पहिरो चाहे खोलाको संरक्षण गर्नको लागि सबभन्दा पहिला खोलामा हामीले तपाईँको क्रस चेक ड्यामहरू बनाउने। त्यो चेक ड्यामले के गर्छ भने माथिबाट ल्याएको भलबाढीले जति पनि गेगरहरू हुन्छ त्यो चाहिँ त्यो चेक ड्यामले चाहिँ रोक्ने। त्यो रोकिसकेपछि पानी मात्रै बगेर जाने, माटो जति थुप्रिँदै गयो भने खोला चाहिँ हामीले प्लगिङ भन्छौँ कि आफ्नो प्राविधिक भाषामा, त्यसलाई उकास्ने भन्छौँ। त्यो उकासिनु भनेको के भने जस्तै अहिले चाहिँ तपाईँको यही हेर्नुभयो भने तल्लो साइडमा एकदम गहिरो छ, त्यही भएर त्यो उतापट्टिको पाटो चाहिँ एकदमै भिरालो भयो, माथिको सबै माटो बगेर गए। तर यहाँ हेर्नुभयो भने यो चेक ड्याम र यतापट्टिको यो भागले तपाईँको खोलालाई चाहिँ गहिरिनलाई रोकिएको कारणले यो चाहिँ यसको चाहिँ सतह माथि आयो। माथि आइसकेपछि तपाईँको यो चाहिँ यसलाई हामी के भन्छौँ भने अब स्थिर भिरालोमा चाहिँ यो परिणत भयो। अब यहाँबाट पहिरो हतपत चाहिँ जाँदैन।
बिरुवा रोप्दा पनि पहिरो रोकथाममा सहयोग भएको खरेहावासीको ठम्माइ छ। रुख रोप्ने र तटबन्ध गर्ने काममा सरकारसँगै समुदायका मानिसहरूले पनि हातेमालो गरिरहेका छन्।
यसै सिलसिलामा अब हामी फेरि यो पुसको अन्तिमतिर फेरि पनि हामी चाहिँ वृक्षारोपण गर्दैछौँ। यसले चाहिँ अब फेरि यो चाहिँ जुन पहिरोलाई यो उकास्ने काम हुनेछ, यो फेरि पुनः फेरि पहिरो दोहोरिने छैन। अनि यहाँका स्थानीय अनि चाहिँ यो जब जब यो यात्रा गाडीको यात्रा गर्ने यात्रुहरूलाई पनि सहज हुने र ढुक्कले यात्रा गर्न पाउनुहुनेछ भन्ने चाहिँ हामीलाई लागेको छ।
त्यहाँ ड्याम चाहिँ हाल्दाखेरि हामीले त्यो जाली हाल्दाखेरि यो पुल पनि जोखिममा थियो, यो पुल पनि जोगिने मैले देखेको छु। र गत साल हामीले लगभग योभन्दा माथि पनि हामीले चेक ड्याम हालेका थियौँ। त्यस्तै यहाँ हामीले गत साल पनि भू संरक्षण कार्यालयबाटै हामीले जाली लगाएका थियौँ र थामिएको पनि छ।
तमादी खोलाले हरेक वर्ष दुःख दिइरहन्छ। त्यसैले दुर्घटना कम गर्न समुदायका सदस्यहरू एकजुट हुनै पर्यो। भू तथा जलाधार व्यवस्थापन कार्यालय पर्वत र समुदायको पहलमा अहिले हुँदै गरेको तटबन्धले जीवज्यान जोगाउन ठूलो सहयोग हुने खरेहावासीले आश गरेका छन्।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।